कतिपय फिल्म यस्ता हुन्छन् जुन आएको गएको कसैलाई पत्तो नै हुँदैन भने कतिपय फिल्म यस्तो हुन्छ कि जुन आउनुभन्दा 2-3 महिना, 3-4 महिना, वर्षौँ अगाडिदेखि नै त्यसको हाइप चलिरहेको हुन्छ, कहिले आउला यो फिल्म अनि हेर्न पाइएला भन्ने भइरहेको हुन्छ। हो, त्यस्तै हाइप बटुलेर बसेको यति बेला चलचित्र one of the most big hype movie, upcoming मुभीको लिस्टमा टपमा पर्छ चलचित्र बलिदान। चलचित्र बलिदान समीर भट्ट, विराज भट्टको काम कहाँ पुग्यो त, के छ स्थिति बलिदानको र कस्तो किसिमको धमाका मचाउन सक्ने सम्भावना देखिएको छ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी south Indian superstar Allu Arjun, Rashmika Mandanna र फहाद फसिलको धमाकेदार मास एक्सन सिनेमा पुष्पा 2 आजको दिनमा 34 दिनलाई पुरा गरेको छ र 34 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बाहुबली 2 को रेकर्ड त ब्रेक गर्यो, कति कलेक्सन गर्यो त हिजोको दिनसम्ममा र आजको दिनसहित गरेर कति गर्यो, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी क्रिसमस यानि कि डिसेम्बर 25 को दिनमा रिलिज भएको चलचित्र, टोपी दिवसको दिनमा रिलिज भएको चलचित्र बेबी जोन आजको दिनसम्ममा आइपुग्दा यसले 14 दिनलाई पुरा गरेको छ। यसको कलेक्सनको अवस्था के छ यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी तेलभिसा र पूर्णबहादुरको सारङ्गी मङ्सिरको 7 गते रिलिज भएको चलचित्र तेलभिसा, त्यसै गरी कार्तिकको 15 गते रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गी अझै पनि बक्स अफिसमा कमाइ गरिरहेको छन्, हलमा टिकिरहेको छन्। कस्तो भइरहेको छ अवस्था यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसै गरी शुक्रबारको दिनमा रिलिज हुँदैछ चलचित्र दयाहाङ राईको चलचित्र कारसाङ। कारसाङको अवस्था के छ यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँहरूलाई स्वागत छ बक्स अफिस कलेक्सन फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। चलचित्र पुष्पा 2 बाहुबली 2 को रेकर्ड ब्रेक गरेको छ। यो रेकर्ड ब्रेक गर्न सक्ने सम्भावना त पहिले देखिएको थियो, गर्ला कि नगर्ला, गर्ला कि नगर्ला भन्ने शङ्का उपशङ्का चलिरहेको अवस्थामा आखिर गरेरै छाड्यो। भारतको सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको लिस्टमा नम्बर 1मा छ। हुन त दङ्गल, अब विकिपिडियाको अनुसार दङ्गल छ, तर पनि अफिसियल सबैले बाहुबलीलाई मान्थे सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको लिस्टमा भने बाहुबलीको रेकर्ड पनि ब्रेक गरेको छ पुष्पा 2। बाहुबलीको 1810 करोडको रेकर्डलाई ब्रेक गरेर पुष्पा 2 चलचित्रले 32 दिनमा, कति दिनमा अरे 32 दिनमा, आजको दिन सहित 34 दिन भइसक्यो, 32 दिनको चाहिँ अफिसियल रिपोर्ट आएको छ 1831 करोड 32 दिनको अफिसियल डाटा यो चाहिँ। र आजको दिन सहित गरेर करिब करिब यो चलचित्रले 1850 करोडभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि बब्बाल आगो बाल्यो, धमाका गर्यो, 1850देखि कता कता 1860 करोडसम्म पनि गएको हुन सक्ने अनुमान लगाइएको छ। जे होस् बवाल गरेको छ भन्न सकिन्छ। भनेपछि आफै विचार गर्नुहोस्, 1850देखि 60 करोडसम्म कलेक्सन गर्ने भनेको चान्चुन हो, त्यो पनि भारु वर्ल्ड वाइड रूपमा है। र भारतमा यो चलचित्रले करिब करिब 1200देखि 1250 करोडसम्मको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने नेपालमा करिब करिब 25 करोड 10 लाख बराबरको कलेक्सन भएको हामीले जानकारी प्राप्त गरेका छौँ। पछिल्लो समयमा नेपालमा कलेक्सन खास चाहिँ छैन यो चलचित्रको, तर वर्ल्ड वाइड रूपमा ठिकठाकै चलिरहेको अवस्था छ। कता कता दङ्गलको रेकर्डलाई पनि ब्रेक गर्ने सम्भावना पनि देखिएको छ। तपाईँहरूलाई के लाग्छ, रेकर्ड ब्रेक होला कि नहोला दङ्गलको? 20 मिनटको क्लिपलाई अझै एड गरेर यो चलचित्र अझै लामो प्रस्तुत गर्ने भन्ने कुरा आएको छ। यो कुरा अब निर्माण टिमले नै अफिसियली जानकारी दिइसकेको छ। अब यो चलचित्र अझै लामो हुने भएको छ। यसै त लामो थियो भनेपछि अझै 20 मिनटको क्लिप एड गरेर अझै लामो बनाउने भन्ने कुरा चलेको छ यो चलचित्रको। भनेपछि झन् हाइपमाथि हाइप थप्दैछ। एकचोटि हेरेका मान्छेहरू पनि त्यो 20 मिनटको क्लिप के होला भनेर फेरि हेर्न जानुपर्ने अवस्था आएको छ। भनेपछि यस्तै अवस्था चल्दै गयो भने यसले दङ्गलको पनि रेकर्ड ब्रेक गर्छ कि भन्ने सम्भावना देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र बेबी जोनको बारेमा। बेबी जोनको अवस्था बेबीको जस्तै छ। हुन त वरुण धावनले नजानी नजानी भए पनि एक्टिङ र एक्सन गर्न खोजेका हुन्, तर उनको शरीर एक्सन गर्न लायक बढी भएको भए पनि एक्टिङको क्वालिटी राम्रो नहुनाले उनको चलचित्र निकै नराम्रो तरिकाले पछारिएको अवस्थामा पुगेको छ। थालापति विजयको साउथ इन्डियन फिल्म थेरीको कपी भनिएको चलचित्र बेबी जोन थेरी फिल्म कुन लेभलको सुपर डुपर हिट सबैको मनमुटुमा बस्न सफल चलचित्र थियो भने बेबी जोन भने नराम्रो तरिकाले पत्तुर भएको अवस्थामा पुगेको छ।
160 करोड लगानी गरेर बनाएको चलचित्र नेपालमा पनि अहिले चलिरहेको छ, तर खास कलेक्सन भएको छैन। यसको वर्ल्ड वाइड कलेक्सन करिब 60 करोड बराबरको रहेको जानकारी प्राप्त भएको छ। इन्डियामा यसले करिब करिब 40 करोडको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने नेपालमा यसले करिब करिब 18 देखि 20 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि चलचित्रलाई बडो गाह्रो छ सफल हुनुको लागि, हरिबिजोगै भयो भन्न सकिन्छ। अब यता देवबाणी र बमबहादुर भने हलबाट आउट भइसकेको छन्, कलेक्सन छैन, तर तेलभिसा र पूर्णबहादुरको सारङ्गी भने अझै पनि टिकेर बसिरहेको अवस्था छ। विशेष गरी तेलभिसाले 51 दिन मनाउने सङ्केत देखाएको छ भने पूर्णबहादुरको सारङ्गीले 100 दिन मनाउने सङ्केत देखाएको छ। भनेपछि बबाल आगो हुँदैछ। तेलभिसाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने करिब करिब 3 करोड 95 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाएको छ भने पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सन चाहिँ 49 करोड 92 लाखदेखि 94 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाएको छ। चाँडै नै 50 करोडको आँकडा पुरा हुँदैछ भनेर अनुमान लगाएको छ र पुरा होस् पनि र आधा अरब कमाउने पहिलो चलचित्र बनोस्, यो हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गरौँ आउँदै गरेको शुक्रबार रिलिज हुने चलचित्र दयाहाङ राईको कारसाङको बारेमा। निकै अर्ग्यानिक देखिएको चलचित्र कारसाङमा दयाहाङ राई एउटा झाँक्रीको भूमिकामा रहेका छन्। शेर्पा झाँक्री, पुजारी पण्डित जस्तो रोलमा उनी छन् शेर्पा कल्चरको, र त्यहाँभित्रको विभिन्न समस्या, परम्परा, त्यसै गरी झाँक्री जुन पुजारी छ झाँक्री, त्यो भित्रको शक्तिको बारेमा पनि वास्तविकता के हो त्यसको बारेमा पनि देखाइएको छ जस्तो लाग्छ। दुईवटा व्यक्तिको जीवनमा विशेष गरी वरिपरि घुमेको जस्तो छ यो चलचित्रको कथा। एउटा दयाहाङ राई र सिर्जना निङलेखु, त्यसै गरी जितु नेपाल र दिया मास्के, यो दुईवटा परिवारको छुट्टा छुट्टै समस्या छ, आर्थिक समस्या, पारिवारिक समस्या, सामाजिक समस्या, यी समस्याको वरिपरि घुमेर निकै नै मार्मिक र निकै नै आकर्षक तरिकाले कथालाई प्रस्तुत गरिएको छ। ट्रेलर हेर्दाखेरि निकै नै उत्कृष्ट ट्रेलर हो भन्न सकिन्छ, किनभने यो चलचित्रको ट्रेलर अहिले ट्रेन्डिङमा परेको छ, सबैले मन पराएको छन् यो चलचित्रको ट्रेलरलाई। भनेपछि ट्रेन्डिङमा चलेको चलचित्रको ट्रेलर अब विचार गर्न सक्नुहुन्छ शुक्रबारको दिन कस्तो किसिमको धमाका होला। दयाहाङ राई जसको फिल्म आएपछि बक्स अफिसमा एक किसिमको तहल्का उथुल पुथुल मचिन्छ। यति बेला चलचित्र क्षेत्रको खडेरी परेको अवस्थामा राइज किङ दयाहाङ राईले नेपाली बक्स अफिस कलेक्सनको यो सुकेको माटोलाई मलिलो बनाउँछन् अथवा यो खडेरीको सुक्खालाई फेरि हरियालीमा परिणत गर्छन् कि गर्दैनन् दयाहाङ राईले, यो चाहिँ हेर्न बाँकी नै छ, तर गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। कारसाङ चलचित्रले आगो बाल्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। समीर भट्टको चलचित्र बलिदानको अन्तिम प्रहरको सुटिङ चलिरहेको छ। भर्खरै मात्र समीर भट्टले एउटा पोस्ट पनि सेयर गरेका छन्। फाइनल च्याप्टर सन्तोष सेनसँगै बसेर चाहिँ चट्ट रेस्टुरेन्टमा खाइरहेको अवस्थामा समीर भट्टले पोस्ट पनि सेयर गरेका छन्। त्यसमा अलिकति समीर भट्टलाई नचिनिएको जस्तो देखिएको छ, अर्कै देखिएको छ। जकेट सकेट लाउँदा त अलिकति पातलो पातलो लुते लुते जस्तो देखिन्छन्, तर जब पर्दामा उत्रिन्छन्, जब उनको टी सर्ट सर्ट खुल्छ नि, त्यसपछि ऋतिक रोशन र टाइगर श्रफको बडीसँग तुलना हुन्छ समीर भट्टको बडीको। दमदार भोकलका धनी, डान्स, एक्सन सबै कलाले माहिर व्यक्तित्व एक्सन स्टार समीर भट्टको यो चलचित्र निकै नै अहिलेको सबैभन्दा बढी हाइप भएको मुभी भनेर भन्न सकिन्छ। चलचित्रको बजेट 9 करोड हुने सम्भावना देखिएको छ भने चलचित्र बलिदान नेपाली चलचित्रको इतिहासको सबैभन्दा महँगो फिल्म बन्ने पक्का पक्की लगभग लगभग देखिन थालेको छ। भनेपछि यति धेरै लगानी गरेर यति धेरै मेहनत गरेर बनाइदिएछ भने पक्कै पनि यो चलचित्रले पनि रेकर्ड तोड कमाइ गर्छ होला, सम्भावना यस्तो देखिएको छ। अनुमान त यस्तो लगाइएको छ कि यो चलचित्रले वर्ल्ड वाइड रूपमा सबै देश, इन्डिया होइन लगायतका अब विभिन्न देशमा पनि चलाएर 100 करोड पनि कमाउँछ कि भनेर सम्भावना पनि देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन चलचित्र हेरेर आउनुभयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। के बलिदान चलचित्रले पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्ला अथवा राजेश हमालको चलचित्र नरसिंह अवतारले गर्ला अथवा पीताम्बर फिल्म प्रदीप खड्का, दयाहाङ राई, त्यसै गरी सौगात मल्ल, अनुविक्रम साई, आर्यन सिग्देल लगायतका सुपरस्टारहरू भएको मास एक्सन सिनेमा पीताम्बरले गर्ला अथवा अन्य कुनै चलचित्रले गर्ला, के लाग्छ तपाईँहरूलाई कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.